संसारमा केवल 45 वटा देशहरू मात्र अस्तित्वमा हुँदा त्यो देशहरूमध्ये एउटा देश नेपाल पनि थियो। भारत भन्ने देश स्वतन्त्र हुनुभन्दा 58 वर्ष पहिला नेपालमा वीर हस्पिटल बनेको थियो। पेरिसको आइफिल टावर बन्नुभन्दा अगाडि नेपालमा धरहरा बनेको थियो। हाम्रो इतिहास हेर्नुहोस्, गर्वले छाती फुलेर आउँछ, शिर ठाडो हुन्छ। 40 वर्ष अगाडिसम्म बराबर हैसियतमा रहेको जापान र नेपाल हेर्नुहोस्। 40 वर्ष अगाडिसम्म बराबर हैसियतमा रहेको कोरिया र नेपाल हेर्नुहोस् अनि 25 वर्ष अगाडिसम्म बराबर हैसियतमा रहेको मलेसिया र नेपाल हेर्नुहोस्। अनि आफ्नो विवेक माथि प्रश्न गर्नुहोस्, किन र के कारणले सानो भन्दा सानो रोग लाग्दा पनि हाम्रा नेताहरूलाई उपचार गर्न हाम्रो वीर हस्पिटल भन्दा 58 वर्ष काँचो भारतको राजधानी दिल्ली धाउनुपर्छ। कुनै जमानामा हामी समान आर्थिक हैसियत भएको कोरियाको खेत जोत्न किन नेपालीहरू बाध्य छन्? दुई छाक खानको निम्ति मलायाको जंगलमा गएर दाउरा काट्नुपर्ने स्थिति कसले बनाइदियो? हाम्रा बाबाआमाले सामान्य उपचार पाउनु भनेर भारतका गल्ली गल्लीमा किन नेपालीहरू बहादुर बनेर उभिनु परेको छ? किन हात धुँदैछौँ? उत्तर सामान्य छ, सिधा छ। हामीले गएको 65 वर्षमा धेरै राजनैतिक व्यवस्था फेर्यौँ, तर व्यक्तिहरू फेरेनौँ। हामी जन्मिँदै कांग्रेस, एमाले र माओवादी भएर जन्मियौँ। व्यापारीदेखि कर्मचारीसम्म, मास्टरदेखि विद्यार्थीसम्म, न्यायाधीशदेखि अपराधीसम्म, पत्रकारदेखि डाक्टरसम्म अनि किसानदेखि मजदुरसम्म हामी सबै राजनैतिक दलको झण्डा बोकेर हिँड्यौँ। अनि कसले बनाइदिने यो देश? कसको निम्ति बनाइदिने? के को निम्ति बनाइदिने? यो बाद र त्यो बाद भनेर कांग्रेस एमालेको झोला बोकेर कुद्दा कुद्दै हामीले आफूलाई बिर्स्यौँ। हामीले हाम्रो बार आमा बिर्स्यौँ, हामीले हाम्रो बाल बच्चा बिर्स्यौँ। मदन भण्डारी र बीपीको सपनाको झोला भिरेर भौतारिँदै गर्दा तपाईँको बाआमाको टोलाएको आँखा हेर्नुहोस्, आफ्नो बाल बच्चाको असुरक्षित भविष्य हेर्नुहोस्। अरूको सपना पुरा गर्दै गर्दा तपाईँको बाआमाले तपाईँको निम्ति देखेको सपना नकुल्चिनुहोस्। तपाईँले आफ्नो बाल बच्चाको निम्ति कोरेको भविष्य र त्यसको सपना मर्न नदिनुहोस्। सबैभन्दा ठुलो गल्ती हामीले आफ्नो मताधिकारको अवमूल्यन गरेर गर्यौं। वर्षको 365 दिन हामीले शान्ति, सुशासन, भ्रष्टाचार रहित समाज, न्याय र समृद्धि खोज्यौं। तर जुन दिन गएर यो कुराहरूको सुनिश्चितता गर्ने मौका आउँछ, त्यो मौका हामीले एक छाक मासु भात र केही रुपियाँहरूसँग साट्यौं। गल्ती त्यहीँनिर भएको हो, भूल त्यहीँनिर भएको हो, कमजोरी त्यहीँनिर भएको हो। एक छाक मासु भातमा त कुकुर पनि बिक्दैन। हामी त विवेक भएको प्राणी हौं, हामी कसरी बिक्यौं? पत्रकार रवि लामिछानेले भनेका छन्, एक छाक मासु भातको निम्ति गलत व्यक्तिलाई भोट हाल्यौं भने त्यही एक छाक भातको ग्यारेन्टीको निम्ति हामीले चाँडै यो देश छोड्नु पर्नेछ। कसैले आएर 100 दिनमा काठमाडौँलाई स्मार्ट सिटी बनाउँछु भनेर चुनाव जितेका छन्। अर्को आएर भन्दैछन्, मलाई 2 महिनामा काठमाडौँलाई परिवर्तन गर्ने मौका दिनुहोस्, मलाई भोट दिनुहोस्। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने जापान, कोरिया, बेलायत, सिंगापुर, अमेरिका 2 महिना या 100 दिनमा बनेका होइनन्। दशकौंसम्मको निरन्तर मेहनत र परिश्रमले बनेका हुन्। यदि कसैले र हामीले पनि आफ्नो मतको कुनै मूल्य छैन भन्ने सोच्यौं भने त्यो गलत हो। तपाईँ हाम्रो सबैको एक एक मतको मूल्य छ। जसले यो देश चुसेका छन्, हाम्रो भविष्य अन्धकार बनाएका छन्, उनीहरूलाई बारम्बार भोट हालेर हाम्रो मतको मूल्य छैन भन्नु बेकार।